विदाउट रिजन केही थिएन नि त। त्यो चिजहरू चाहिँ तपाईँहरू मिडियाको थ्रुबाट पनि कोचहरूलाई चाहिँ सोधिदिनु पर्थ्यो, why Kiran is like अब आउट अफ टिम भनेर। मैले त्यो चिज नपाउँदाखेरि चाहिँ दुःख लागेको थियो। अरू चिज त त्यो अब पर्सनली उहाँले आउट गरेर चाहिँ मलाई दुःख लागेको थिएन होइन, तर मलाई एउटा मात्रै दुःख लागेको थियो, हामी त रिप्रेजेन्ट कन्ट्रीको लागि गरेको नि त, कोच भनेको त आउने जाने गर्छ, उहाँ भनेर अर्को कन्ट्रीबाट आउनुभएको, हाम्रो देशको लागि त क्षणिक रूपमा आउनुभएको होला, उहाँले फुटबल डेभलप गराउनुको लागि त आउनुभएको हो, तर एउटा टिमै बिगारेर त्यसरी चाहिँ नआउनु, गर्नु नहुने हो। र मेरो रिजनमा त झन् वर्स नै थियो होइन। अब तर कति म चाहिँ के सोचेको थिएँ भने I was expecting कि कमसेकम मिडियाहरूले त यसको बारेमा, यो विषयको बारेमा उहाँलाई क्वेसन गर्नुहुन्छ, खोज्नुहुन्छ जस्तो लागेको थियो। तर मैले त्यो चिज नपाउँदाखेरि चाहिँ अभियसली I feel अलिकति नराम्रो। तर मलाई त्यसरी पर्सनली केही मलाई त्यस्तो लिनु पनि छैन। तपाईँहरू पनि अब त्यतिखेर सायद बिजी हुनुहुन्थ्यो होला, सक्नु भएन होला नि, त्यो कुरालाई आफ्नो ठाउँमा छ। तर मलाई त्यस्तो केही अब उहाँले अब इगो लिएर गर्नुभयो होला होइन, तर एउटा टिमको लागि ह्याम्पर त अभियसली गर्नुभयो होइन। तर मलाई चाहिँ नराम्रो चाहिँ त्यति मात्रै लागेको थियो कि किन चाहिँ क्वेसन चाहिँ आएन मिडियाहरूबाट भन्ने चाहिँ मलाई चाहिँ त्यसरी चाहिँ लागेको थियो। लङ टाइम नभनौँ होइन, सर्टेन पिरियडको लागि एउटा रेस्ट जस्तो पनि थियो होइन। कन्टिन्युस 14 इयर्स एउटा रेस्ट नै पाएको थिएन, मेरो लागि त्यस्तै एउटा त्यस्तै भइदियो समय होइन, त्यो एउटा एक्सेप्टेबल पनि थिएन। अब एउटा रेस्ट जस्तो भयो, अहिले म रेस्ट सकेपछि एउटा ब्याक भएको छु, नर्मलै छ भनौँ। नेसनल टिममा आइसकेपछि हामी आफ्नो पर्सनल व्यक्तिगत बेनिफिटको लागि खेल्ने होइन होइन। जहिले पनि यहाँ आइसकेपछि नयाँ पुरानो होइन सबै आएर एउटा कन्ट्रीको लागि रिप्रेजेन्ट गर्ने हो र हामी जहिले पनि एउटा यो फ्ल्यागको लागि लड्ने हो। र अहिले जुन एउटा अपकमिङ र पुरानो प्लेयरहरू आउँदाखेरि जहिले पनि पहिला पनि एउटा कन्ट्रीकै लागि खेलिरहेको थियौँ भने अहिले पनि एउटा नयाँ पुरानो सबै प्लेयरहरू एउटा टिममा एउटा ब्याक हुनुभएको छ र नयाँ प्लेयरहरू पनि आउनुभएको छ, अभियसली कन्ट्रीको लागि खेल्ने हो।